युवा जति सबै विदेश पलायन हुनु पर्यो। यो भोट त उनीहरूले नि मजा गरेका छन्, भोट मात्रै बदलेको नि, पार्टी बदलेको छैन। यो कुरा बुझ्नुपर्छ साथीहरूले, भोट बदलेको पार्टी बदलेको छैन। अहिले रासपालाई गाउँमा सङ्गठन बनाउन मान्छे भेला हुन छोड्यो, पत्याउनै छोड्यो। किनभने कुनै
भान्जीलाई यति धेरै माया गर्नुहुन्छ, मलाई आज मात्रै होइन कि मलाई उहाँले प्रायः सल्लाह सुझाव अरू बेला पनि जतिखेरै फोन गरेर यति धेरै माया दिनुहुन्छ मेरो मामाले। र आज आउनुभएको छ, धेरै धेरै खुसी लागेको छ। र हाम्रो सुटिङमा चाहिँ के भन्न चाहनुहुन्छ?
ठिक छ, धन्यवाद, नमस्कार सबजनालाई। सर्वप्रथम हामीले यो अहिले यो देशको परिस्थिति अलि फरक तरिकाले चलिरहेको बेलामा सम्भावना छैन, रोजगार छैन भन्ने हिसाबले जो खालको परिस्थितिहरू नेपालमा बनिरहेको छ र हाम्रो आदरणीय दुर्गा दाजुको पनि जुन सम्भावना चाहिँ नेपालमै छ, आओ म गर्छु, ठाउँ दिन्छु भन्ने खालको उहाँको जुन ओपननेसको एउटा भावना छ, त्यही कुराहरूलाई हामी साथ दिँदै नेपालमै रोजगार सिर्जना गर्न सकिन्छ। हामीले किसानको बारीको 150 रुपियाँको कफी 2400-2500 रुपियाँ केजीमा हामीले बेच्न सक्छौँ र 200-300 रुपियाँ कपमा बेच्न सक्छौँ भने यो एउटा सम्भावनाको झिल्को हो, एउटा सेक्टरको सम्भावना हो भनेर पनि हामीले गुड भाइब्स दिन खोजेको छौँ। र आजको यो हाम्रो एउटा पवित्र काम, हाम्रो सफा मनले थालेको काममा उहाँले एउटा आएर हामीलाई चाहिँ एउटा शोभा बढाइदिनु भएको छ र उहाँको भान्जीलाई शुभकामना दिन, बधाई दिन, हाम्रो टिमलाई शुभकामना दिन आउनुभएको छ। उहाँको यो टाइमको लागि, तपाईँहरूको उपस्थितिको लागि एकदम आभार व्यक्त गर्न चाहन्छु।
स्टार के अरे र मामा त प्राय देशकै बारेमा यति धेरै चिन्ता गरेर रात दिन देशमा केही भइहाल्यो भने पनि अघि पुगिहाल्ने, समाजसेवामा हुन्छ कि कसलाई के परेको हुन्छ भनेर यति धेरै चिन्ता गर्नुहुन्छ, धेरै खुसी पनि लाग्छ। मैले पनि मेरो मामाबाट धेरै कुराहरू सिक्न पाएको छु र आज यहाँ आउनुभएको छ, अस्तिदेखि आउँछु भन्दै हुनुहुन्थ्यो। र मामा
सम्पूर्ण पत्रकारहरू नमस्कार। खास गरेर यो देशको यस्तो विषम परिस्थिति छ, त्यसमा पनि सिंहदरबार पारी बिचमा बाटो वारिपट्टि यो स्टार बोस क्याब जो सञ्चालनमा आएको छ र यस्तो जुन परिस्थिति छ आज गरिखाने वातावरण छैन देशमा। किनभने हामी त लगानी गर्ने मान्छे हो नि त। सोसियल मिडियामा बसेर अर्कालाई मुख छाड्दै पैसा कमाउने काम त हाम्रो होइन। हामी त लगानी गरेर मेहनत गरेर काम गर्ने मान्छे हो। जस्तो मैले पनि 5000 मान्छेलाई रोजगारी दिएको छु झापामा। जस्तो भान्जीले पनि सानै सही यो अँध्यारोलाई सराप्नुभन्दा मैनबत्ती बाल्नु भन्छन् नि, भान्जीले पनि एउटा मैनबत्ती बालेर एउटा काम सुरु गर्नुभएको छ।
हजुर, हाम्रो दरबारमा मान्छे।
हाम्रो अहिले जुन सुरु गर्नुभएको छ यहाँदेखि दरबार मार्ग हुँदै भान्जीको यो कफी सप चाहिँ रौतहटसम्म पुगोस्,
Thank you
होइन, रौतहटसम्म पुगोस्, होइन होइन, उनले रौतहटमा गएर उखु बोकेको छ, चटपटे बनाएको छ, रोटी हालेको छ, होइन, गरिबसँग अगालो मारेको छ, सर्वहारा वर्गको मान्छे म हुँ भनेको छ, प्लानिङ एउटा घर पनि त्यहाँ बनाउने भनेको छ।
हजुर, हामीले प्लानिङ गरिरहेको छौँ रौतहटमा।
त्यो इच्छा पनि एलिजा भान्जीको सब पुरा होस् र ऋषिजीको पुरा होस्।
Thank you.
मेरो ऋषिजी ज्वाइँ साहब हो र उहाँहरूले जुन हिसाब किताबले दुःख गर्नुभयो, मैले अस्ति पनि भने, मैले देखेको छु ऋषिजीको पीडा, ऋषिजीले कसरी दुःख गरेको छ। त्यतिखेर यो क्यामेरा थिएन नि, ऋषिजीले त क्यामेरा कहिलेदेखि देखेको भनेर कल्पना गर्नुहोस् न। बिचरा पत्रिका लगेर यसरी बेच्ने, कालिस्तानमा बम खस्यो भनेर, अफगानिस्तानमा बम खसेको कालिस्तानमा बम खस्यो भनेर कालिका स्थानमा, यहाँ मासतिर कालिका स्थान छ, त्यो भनेपछि ओहो भनेर मान्छेले किन्थे। त्यो पत्रिका कति थियो थाहा छ? 25 पैसा।
हो,
अहिले त 25 पैसा देखिँदैन, पैसै देखिँदैन, 1 रुपियाँको नोटै देखिन छोडो, होइन। त्यसले गर्दाखेरि आज हामीले सत्ता जुन हिजो व्यवस्था परिवर्तन भयो, 2046 सालमा पञ्चायत ढल्यो, बहुदल आयो, त्यसले पुगेन, 52बाट जनयुद्ध सुरु भयो, 62मा आएर चाहिँ ठुलो आन्दोलन भयो, गणतन्त्र आयो, बहुदलीय व्यवस्था गयो, गणतन्त्र आयो, राजाहरू गए। तर आज ती सबै व्यवस्था फ्याँकेर पनि नि कुन व्यवस्था आयो त देशमा? आज यो सिंहदरबार जनताको सिंहदरबार होइन, देखियो। यहाँ भयभरका स्टन्ट देखाउनलाई हामीले विरोध गरे जस्तो हुन्छ।
स्टन्ट देखाउनलाई यिनीहरूले के गरे भन्दाखेरि अब यो कुरो त नगर्दा भएकै छैन, बुझाउनु त पर्यो, हामीले नै बुझाउनु पर्यो। भयभरका मन्त्रीका नम्बर दिए, सम्पर्क गर्नु है भनेर, है कहीँ फोन उठ्दैन। अहिले भर्खरमा चाहिँ म घरबाट आउनुभन्दा अगाडि म अघि आउने थिएँ, मैले 3जना मान्छेको उद्धार गरेर आएको। एकजना कम्बोडियाको लास, कम्बोडियामा लास छ, त्यो लासको लागि पहल गरेँ। एकजना किडनीको लागि, एकजना दुबईमा फँसेको मान्छेको लागि, 3जना मान्छे उहाँ पुगेको छ। अनि त्यो कम्बोडियाको लास भएका मान्छे एकजना चाहिँ लेखक हुनुहुँदो रहेछ चितवनको। मैले उहाँलाई सोधेँ भोट चाहिँ कसलाई हाल्नुभयो तपाईँले भनेको, गणेश कार्की भनेको को हो? गणेश मोरङतिन होइन, अर्को गणेश के भन्ने यता गणेश पराजुली, गणेश पराजुलीलाई भोट हालेको अरे। उहाँलाई फोन गरेको अरे, फोनै उठ्दैन अरे। भनेपछि त यो सिंहदरबार त उहाँहरूलाई अहिले त कस्तो भएछ तपाईँलाई थाहा छ? अमेरिकाको वासिङटन जस्तो भएछ त, भिसा लाउनु पर्ने भएछ सिंहदरबार। जनताको सिंहदरबार कहाँ पुर्यायो? र उहाँ आज 5 दिनदेखि ज्वाइँ बिमारी हुँदाखेरि उहाँले चाहिँ नि गणेश पराजुलीसँग याचना गरेको, भेट भएन। ज्वाइँ बिमारी भएर हस्पिटलमा हुँदा सहयोग हुन्छ कि भनेको, तर अब त्यो नभइसकेपछि अहिले ज्वाइँ मर्नुभयो, उहाँ लास ल्याउनको लागि मेरोमा पुग्नु भएको थियो, यहाँबाट नभएर। भनेपछि सरकार कहाँ रहेछ त? घन्टी कहाँ रहेछ त? घन्टी चाहिँ हो कि होइन? अब के गरेको छ भन्दाखेरि यहाँ भएभरका भान्जी यहाँ त कुरा गर्नु हुँदैन, फेरि मुख छाडिहाल्छ। बेत बसेका महिला हुन्छन् नि, बेत बसेका महिला नि राखेर मुख छाडिन्जेल पनि मुख छाड्ने, ए उहाँलाई काम गर्न नदिने, के अरे विरोध मात्रै गर्ने, भाँड्ने मात्रै। त राम्रो काम गरेर हामी सहयोग गरिहाल्छौँ होइन? मान्छेले राम्रो काम गरिरहेको छ नि, सहयोग गर्न आइयो होइन?
हजुर हो नि, हो नि।
गर न, लगानी गर, मान्छेलाई रोजगारी देऊ होइन? त्यसले गर्दाखेरि मुलुक अहिले कहाँ पुग्यो भने अब यो जस्तो अहिले कफी सप खोलेको छ, यो कफी सप कमसेकम पनि यही कफी सप दिल्लीमा गएर हेऱ्यो भनेदेखि बस्ने ठाउँ हुँदैन, कन्ज्युमर छ, यहाँ कन्ज्युमर छैन। अब रोजगार 15 लाखलाई दिने भनेर एकातिर आउँछ, यिनीहरूको के आउँछ भन्दाखेरि सोसियल मिडियामा आज बालेनको बोल्ड डिसिजन भनेर आउँछ, 15 लाखलाई रोजगारी भनेर आउँछ। भोलिपल्ट फेरि के भनेर अनि स्क्रोल गर्नुपर्छ तलतिरपट्टि, श्रम मन्त्रीले के भन्छ भनेदेखि 11वटा अरू देशमा श्रम स्वीकृति दिने भनेपछि त 15 लाख तयार गरेर त्यहाँ पो पठाउन आँटेको छ श्रम स्वीकृति दिएर, यहाँ त रोजगारीको कुरै छैन। भनेपछि आम नेपालीको चाहना के थियो भन्दाखेरि पुराना राजनीतिक दलले रोजगारी दिएन, भ्रष्टाचार मात्रै गरे, युवा जति सबै विदेश पलायन हुनु पर्यो। यो भोट त उनीहरूले नि मजा गरेका छन्, भोट मात्रै बदलेको नि पार्टी बदलेको छैन। यो कुरा बुझ्नुपर्छ साथीहरूले, भोट बदलेको पार्टी बदलेको छैन। अहिले रासपालाई गाउँमा सङ्गठन बनाउन मान्छे भेलाउन छोड्यो, पत्याउनै छोड्यो। किनभने कुनै पनि देशको प्रधानमन्त्री हेरेर त्यो देशको मान्छेले लगानी गर्छ क्या। एउटा आर्मी क्याम्पमा कर्नेल गुनाको आर्मी क्याम्प हुन्छ, सेनापति कस्तो छ त्यो हेरेर मान्छेले त्यहाँ कुरा गर्छ नि। देशको प्रधानमन्त्रीलाई हेरेर मान्छेले चाहिँ खरबौँ रुपियाँ लगानी गर्ने कि नगर्ने, या 1 रुपियाँ भए पनि लगानी गर्ने कि नगर्ने, विदेशी लगानीकर्ता आउने कि नआउने, नेपालमै भएका लगानीकर्ताले काम गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ, हो कि होइन? जस्तो अहिले यो स्थिति कहाँ देखियो त? देखिएन। सुरुकै दिनमा मैले त भनेको थिएँ सबैभन्दा बढी भोट हाम्रा सुकुहरूले हाले। सुकुको त सानो खपिसक्नु थिएन, यत्तिकै हात समातेर नि, र बालेनको हात समातेर यत्तिकै, रविको हात समातेर यत्तिकै, खुट्टा पनि ढोगेको छ त्यत्तिकै है, भोट हाले उफ्री उफ्री। सुकुका घरमा निलो झन्डा, निलो क्रान्ति, घन्टी। अरू पार्टीका मान्छे त घन्टी हल्लाएर जिस्क्याउँथे, अहिले त घन्टी साइसी घन्टी त मन्दिरमा पनि घन्टी बज्न छोड्यो, मन्दिरका घन्टी पनि लगेछन् अहिले त मान्छेले हटाए घन्टी।
आजबाट मलामास पनि लाग्यो, आज मलामास पनि लाग्यो।
आजदेखि त त्यो बज्न पनि छोड्यो होइन, लाग्यो भनेपछि होइन। झापातिर त घन्टी चोर्न थालेछ, के हो यो मोलावासमा?
आजदेखि पूजा गर्नु हुँदैन क्या, आजदेखि
ए अब झापामा होइन मेरो विषयमा उठाउ होइन, ल्याउनु न, मैले भने त मेरो विषयमा ल्याएँ त मैले भनेको छु त, घर किनेर राख्छु भनेर मैले पहिले भनेको छु त, म त्यो लावारिस बनाएर छोड्दिनँ नि छ भने। हेर्नुहोस्, अब उहाँले लास्ट टाइम आएर के भन्नुभयो, गरिबका झुपडीमा डोजर चल्नेवाला छैनन्। डोजर चल्दाखेरि कसको घरमा चल्छ? भ्रष्टाचारीहरूका घरमा, माफियाहरूका घरमा भन्थे। माफियाहरूसँग गएर यसरी नमस्ते गर्ने, फर्स्ट डोजर लागेको कहाँ? गरिबका घरमा। छाती थाप्छु भनेको होइन, तपाईँहरूका घरमा भोट डोजर लागेछ भने छाती थाप्छु भने होइन। बालेन आयो डोजर लिएर, ऊ के भन्छन् थाहा छ? यो त स्थानीय सरकारले लगाएको डोजर भन्छन्, गृहमन्त्रीले चिठीबाट पठाएको छ। गृहमन्त्री कसको भन्दाखेरि रासपाको वरिष्ठ नेता होइन। अर्को देखिहाल्नुभयो भट्टु जस्तो अनुहार, छाती थाप्छु हो कि होइन? हिँडाइ पनि हेर्नुहोस्, अब तपाईँ बुझ्नुहोस् न, रङ्गिला भन्छ नि, रङ्गिला मालबजारका मान्छेहरू, मालबजारका मान्छेहरू हुन् यिनीहरू, के को हुन्?
खगेन्द्र सुनार।
त्यसले गर्दाखेरि तपाईँले के भन्नुहुन्छ भने यी छाती हजुर अस्ति मैले भनिहालेँ नि, किन पटक पटक भन्नु होइन?
नाम किन भन्नु, मिलाएर बुझौँ।
होइन, तपाईँ संसदभित्र रेस्लिङ खेल्न खोजिरहेको छ होइन, संसदको मान छैन, मर्यादा छैन, कुन ड्रेस लगाएर जानुपर्ने, कस्तो खालको लुगा लगाएर जाने।
संसदभित्र रेस्लिङ खेल्न खोजेका मान्छे।
संसद भनेको त के हो थाहा छ? चडक्क दौरा सुरुवाल, ढाका टोपी या भातगौडे टोपी चडक्कसितले, अनि महिलाहरू पनि जाँदाखेरि साडी चोलो होइन, चडक्क नेपाली पोसाकमा जानुपर्ने। ए छाडातन्त्र,
कम्फर्टेबल।
के को कम्फर्टेबल?
अस्ति एकजना माननीयले कम्फर्टेबल हुने लुगा लाउन पाउनुपर्छ भन्दै हुनुहुन्थ्यो।
अब उनीहरूले त जे गर्दा पनि हुन्छ नि, अलिक दिनमा हेर्दै जानु न, त्यहीँभित्र सबै कुरा हुन्छ त्यहाँ।
के हुन्छ? कुटाकुट हुन्छ हाम्रो संसदमा।
अर्कै सुरु भइसकेको छ त, यस्तो पनि सुरु भयो,
के लभ स्टोरी हुन्छ भने तपाईँले भने लभ स्टोरी सुरु हुन्छ।
के देखाएको थियो? अब तपाईँहरू फेरि वार त्यो खिच्न जानुहुन्छ, फेरि कति हो यो संसद भवनमै मात्रै नबस्नुहोस् न, तपाईँहरू गाउँ गाउँमा जानु न, गरिबको पीडा बुझ्नलाई भनेको प्रभु म तपाईँहरूसँग अनुरोध गर्छु, यो मालबजारको फोटो खिच्न नजानुहोस् क्या तपाईँहरू। अब त्यो त जम्मै एआई त हो नि। ल त्यही हो कुरो।
सकौँ सकौँ, ल ल सकौँ।
हस्
एउटा सुन्नु न, एउटा कुरा सुन्नु न, एउटा प्रश्न छ क्या मेरो चाहिँ।
ए
अस्ति तपाईँले खगेन्द्र सुनारलाई भट्टु जस्तो अनुहार भन्नुभयो, कालो चस्मा लाउने, अनुहारभन्दा पनि ठुलो चस्मा लाउने भनेर भन्नुभयो।
भन्नु न,
त्यही कुरा मैले खगेन्द्र सुनारलाई भने क्या, तपाईँलाई त दुर्गा प्रसाईले यो टिप्पणी गर्नुभएको छ भने उहाँले 10चोटि क्वेसन त्यही रिपिट गर्दा पनि प्रतिक्रिया दिनु भएन। भनेको मतलब तपाईँलाई चाहिँ खगेन्द्र सुनारले समेत टिप्पणी गर्नै नहुने स्थितिमा पुगाइदिएछ। तपाईँको टिप्पणी हो।
त्यस्तो होइन, त्यस्तो होइन। के छ अरे भन्दाखेरि अहिले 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 होइन, यस्तो यस्तो
खगेन्द्र सुनारले पनि स्किप गर्नु लाग्यो तपाईँको
पाइहाल्छ,
उहाँ के हो कसो हो त्यो सब छोडिदिनु न। कोही यहाँ तपाईँले एउटा कुरो के छ भने नि, बालासाहेब ठाकरे सुन्नु भएको छ तपाईँले बम्बईको, एक्लैले नि भारत हल्लाएर बसेको थियो नि, नेपालको पनि दुर्गा प्रसाई त्यही नै हो।
त्यस्तै हो।
तिनीहरूको हैसियत र हाम्रो हैसियतमा फरक छ। अहिले हिँड्नु न तिनीहरू बाटोमा, अहिले म बाटोमा हिँड्छु, हिँड्नुहोस् न उनीहरूको प्रधानमन्त्री बाटोमा म हिँड्छु यत्तिकै।
उहाँले चाहिँ दुर्गा प्रसाईलाई टिप्पणी गर्न चाहन्न भने।
ए त्यो फोकटे कुरा
जसो नि दुर्गा प्रसाईज्यू, अहिले पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन बन्द गर्नका लागि सरकारले एउटा कमिटी समिति तयार गरेको छ होइन?
संसदीय छानबिन छ।
के छ यो?
त्यो हुँदैन। तपाईँलाई एउटा कुरो के छ नि, डोजर लाग्दा लाग्दै सुकुम्बासीका घरमा डोजर लाग्दा लाग्दै नि रासभाको घरमा पुगेपछि रोकियो होइन, उहाँले सफाइ पाउनुहुन्छ, त्यसको लागि गरेको त्यति हो।
फेरि आउने उहाँ नै हो?
उहाँ क्लिन चिट पाउनुहुन्छ, उहाँ नै आउनुपर्छ नि, उहाँ नै आउनुपर्छ।
दाजु दुर्गा प्रसाईलाई पनि यो सुदन गुरुङै आयो जस्तो आयो हुन्थ्यो जस्तो लागेको छ।
किन आउनुपर्छ सुदन गुरुङ नै?
के अरे सुदन गुरुङै आउनुपर्छ
सुदन गुरुङै आयो हुन्थ्यो जस्तो। किन दाजु सुदन गुरुङै किन चाहियो?
होइन। सुदन ठिक छ त, सुदन गुरुङ चाहिँ के, सुदन गुरुङ मान्छे होइन, आउनै पर्छ।
सुदन गुरुङ आयो भने दुर्गा प्रसाईको एजेन्डा उसले कार्यान्वयन गर्छन्।
खाइहाल्छ नि त त्यहाँ यार।
एकछिन कफी खानुहुन्छ, मामाको प्रतिक्रिया सुन्नु होला है, कफी खानु।
केही बुझिएन पुरा के लिम्पिया मैले अस्ति हेलो
सुन्नु, अब एउटा प्रश्न बताइदिनुहोस्, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमणलाई कसरी लिनु भएको छ तपाईँले भन्नुहोस् त?
ल एकछिन यहाँ सुन्नुहोस्,
हुन्छ हुन्छ।
मैले अस्ति एउटा कुरो, मैले अस्ति यहाँ सुन्नुहोस्, मैले यहाँ सुन्नु न, यो देशको सबैभन्दा जिम्मेवार नागरिक दुर्गा प्रसाई हो। किनभने नि सालको 50 करोड रुपियाँ यो राज्यलाई ट्याक्स तिर्छ, 5000 मान्छेलाई रोजगारी दिएको छ। म यिनीहरू जस्तो फिरङ्गी होइन। सुन्नुहोस् सुन्नुहोस्, लिपुलेख लिम्पियाधुराको विषयमा मेरो कुरा के छ त्यहाँ सुन्नु न। अस्ति ग्रेटर नेपालको नक्सा कसले झुन्ड्याएको? अमेरिकन एम्बेसेडर आएर कसले झुन्ड्याएको? बालेनले होइन, मैले त होइन नि। तर म के भन्छु भने नि, नेपाली सेनालाई बालेन सरकारले लिम्पियाधुरा लिपुलेखमा पठाउनु पर्ने धोबी खोलाका किनारमा यो सुकुम्बासीको नामावली सङ्कलन गर्न पठाएको छ क्या, चित्त दुखाइ त्यहाँ हो। मेरो भनाइ के हो भनेदेखि तिमीले अस्ति मैले भने त, यदि बालेनजी तपाईँले अध्यादेशै ल्याउनु पर्थ्यो भने नि 10,000 सेना लिम्पियाधुरा लिपुलेख पठाउँछु लड्नको लागि भनेर त्यो अध्यादेश चाहिँ ल्याउनु न, जनताले अनुमोदन गर्छ, राष्ट्रपतिले पनि पर्दैन भन्ने मान्छे म हुँ, हो कि होइन? ग्रेटर नेपालको लागि कहिले निस्किने? म पनि निस्किन्छु, निस्किउँ त, म निस्किन तयार। मैले अघि भनिनँ, म एउटा जिम्मेवार नेपाली भएको नाताले के भन्छु भने लिम्पियाधुरा लिपुलेख कहिले फर्काउने? ओली सरकारले त नक्सामा ल्याएकै हो नि त, सदनबाट पास गरेकै हो नि त, अब त त्यो त परेन। त्यो भूमि फिर्ता गर्ने काम बालेनजी तपाईँको हो, तपाईँको हो, यो कुरा बुझ्नुहोस्। र अर्को कुरा तपाईँले सोधेको प्रश्नमा मैले बुझ्दाखेरि चाहिँ के भयो भने म अरूको जस्तो विश्लेषण गर्दिनँ। अमेरिकालाई चाइना बोलाएर मार झाँटेर पठाएछ, सी जिनपिङले झाँटेर पठाए,
फर्काएर पठाए।
फर्काएर पठाए। अन्तिममा गएर अमेरिकन राष्ट्रपतिको गार्डहरू छ नि, गार्डलाई पनि चाइनिजले कुटेर पठाएछन्। ल नयाँ होइन, त्यो आइसक्यो त,
यो त नयाँ कुरा आयो त,
भनेको
सत्य हो।
सत्य हो यो कुरा?
तपाईँलाई चाइनिज एम्बेसीले यो कुरा बतायो
होइन, मैले यो कुरा मैले अहिले मैले हिजो त्यो मैले तपाईँलाई भनेको थिएँ नि, म पहिला बुझ्छु भनेको। यथार्थ कुरो के हो भन्दाखेरि ताइवान हाम्रै हो भन्यो चाइनाले, ताइवान ऊ भयो, इरानमा मिलाइदिनु प्रभु भनेर चाहिँ नि भन्यो ट्रम्पले।
ट्रम्पले।
ट्रम्पहरू यसरी हिजो एउटा कुरो के बुझ्नु भने ट्रम्पलाई लिन सी जिनपिङ गए, एयरपोर्ट गएनन्, पुर्याउन पनि गएनन्, नम्बर एक। नम्बर दुई कुरा हेर्नुहोस्, एक लिन जानु पर्थ्यो गएनन्, दुई पुर्याउन जानु पर्थ्यो गएनन्। अमेरिका आर्थिक रूपले जर्जर स्थितिमा पुग्यो अहिले, र इरान अहिले अमेरिकालाई घाँडो भयो भइसकेपछि त्यहाँबाट कसरी पन्सिने भनेर गलेर अमेरिका त्यहाँ गएको र उसले पढाइवरी पठाइदियो। ताइवान मेरो हो, त्यहाँ तलमाथि भयो भनेदेखि भीषण युद्ध हुन्छ है। अब यता छिमेकी मुलुकमा उहाँ तिब्बतलाई पनि यहाँको लागि थ्रेट दिइसक्यो चाइनाले, अघि राति नै यहाँ खबरदार भनेर दिइसक्यो। अब पो खेल सुरु हुन्छ त। उता इन्डियाले चिनी रोकिसक्यो, चिनी रोक्नु भनेको सेतो पदार्थ चिनी मात्रै होइन, अब मल पनि आउँदैन। कृषकले मल छिमेकीसँग लडाइँ गर्दाखेरि पाउँदा रहेछन् कि रहन्छन्? हामी कहाँ डिपेन्डेन्ट छौँ? पहिला कुरो त्यो कुरो बुझ्नु पर्यो। अब यो कुरो गर्दाखेरि त फेरि भारतको दलाल भन्छन्, हामी भारतको दलाल होइनौँ, हामी अमेरिकाको पनि दलाल होइनौँ, म त नेपाली हुँ।
इतिहास हेर्दाखेरि प्रशस्त सम्मान भेटिए नेपालसँग, सीमाविदहरूले राखिरहनु भएको छ। अब यो भारतले शक्तिका भरमा नेपाललाई साँच्चै यत्तिकै च्यातेर राख्ने हो।
होइन, यही तरिकाको सरकार हो भने नि हाम्रो देश विलय हुन्छ। यही तरिकाको लडाइँ हो भनेदेखि यति कुरा बुझ्नुहोस्। हस्, नमस्ते।